तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिएका छन्। बुधबार बेलुकी ऊर्जा मन्त्रालयमा पत्रकार सम्मेलन गरी उनले राजीनामा दिएको घोषणा गरेका हुन्। उनले प्रधानमन्त्री सुशीला कार्की समक्ष आफ्नो राजीनामा बुझाइसकेका छन्। घिसिङले ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास मन्त्रालय सम्हाल्दै आएका थिए। केही समय यता आफ्नै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी अघि बढाएका घिसिङले यही पुस 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता गरेका थिए। एकतापछि उनी रासोपामा पहिलो वरीयताको उपसभापति भएका छन्। उनको पार्टीबाट रासोपाले 14 जनाको नाम समानुपातिक सूचीमा समेटेको छ। घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति भएपछि सरकार छाड्न दबाव बढेको थियो। गैर दलीय सरकारमा घिसिङको उपस्थितिले सरकार एउटा दलको भएको सन्देश गएको उल्लेख गर्दै प्रधानमन्त्री सुशीला कार्कीले पनि सरकार छाडिदिन आग्रह गरेकी थिइन्।
जेनजी आन्दोलनपछि गठन भएको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका मन्त्रालयको जिम्मेवारी सम्हालेको 115 दिनपछि आज मैले मन्त्री पदबाट राजीनामा दिएको छु। आज म तपाईहरू सामु मन्त्री पदबाट राजीनामा दिएको एक जिम्मेवार नागरिकका रूपमा उभिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूको अनुरोध र जेनजी आन्दोलनको चाहना अनुसार मैले यो जिम्मेवारी स्वीकार गरेको थिएँ। यस अवसरमा सबैभन्दा पहिले मलाई विश्वास गरी यो जिम्मेवारी सुम्पनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू तथा परिवर्तनको पक्षमा उभिएको जेनजी भाइबहिनीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
तर घिसिङले पुस 22 गते एक कार्यक्रममा आफू कुनै पनि पार्टीको सदस्य नभएको टिप्पणी गरेका थिए। रासोपाको उपसभापति बन्ने गरी सहमतिमा हस्ताक्षर भइसकेपछि कुनै पार्टीको सदस्य नरहेको भनेर घिसिङले दिएको अभिव्यक्तिको आलोचना भएको थियो। फागुन 21 गतेका लागि हुने निर्वाचनमा घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्ने तयारीमा छन्। उनी भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा भदौ 30 गते मन्त्री नियुक्त भएका थिए।